हेलो दर्शक नमस्ते सबैजनालाई। एकदमै मेरो युट्युबमा रहनुहुने सम्पूर्ण मेरा साथीभाइ इष्टमित्र सबैजनालाई दर्शक नमस्ते भन्न चाहन्छु। आज म तपाईँहरूमा चाहिँ एउटा एकदमै मैले जानेको, मैले सिकेको, मैले थाहा पाएको नयाँ चिज लिएर आएको छु र सबैलाई त्यो चिज सेयर गर्न पनि चाहन्छु म। र कतिपय साथीहरूलाई थाहा छ होला पनि, कतिलाई नथाहा पनि हुनसक्छ। जो नथाहा पाउनु भएको साथीहरूलाई चाहिँ एकदम इजी हुनेछ, उहाँहरूले चाहिँ सिक्नुहुनेछ त्योबाट कसरी बनाउने के गर्ने भनेर। र युट्युबमा धेरै जसो हरेक कुराहरू पाइरहेको हुन्छ, हरेक कुराहरू देखिरहेको हुन्छ। र तपाईँहरूले कुनै पसलमा जानुभयो, कुनै सपमा जानुभयो र कुनै पनि ठाउँमा जानुभयो भने हरेक मान्छेहरूले आजभोलि मतलब एउटा युट्युबको, अब इन्स्टाग्रामको, टिकटकको, फेसबुकको लगायत एउटा आफ्नो फोटोको एकदम एकदम राम्रो फोटो छ, कुनै ठाउँमा आफूले राम्रो खिचेको फोटो छ, कसैले क्यामेराबाट राम्रो फोटो निकाल्नु भएको छ, त्यो फोटोको पनि तपाईँले एउटा राम्रो बनाउन सक्नुहुन्छ। एउटा बारकोड, मतलब बारकोड बनाउनु मिल्छ, तपाईँको स्क्यान कोड हुन्छ, स्क्यान कोड निकाल्न सक्नुहुन्छ। त्यो स्क्यान कोडबाट तपाईँले युट्युब होस्, युट्युबको त प्रायः मान्छेले बनाइरहेको हुन्छ पनि, र कतिपयले फेसबुकको स्क्यान कोड बनाउनुहुन्छ, कतिपयले टिकटकको, धेरै सबै बनाउनुहुन्छ। तर कति ठाउँमा फेसबुकको पनि आफ्नो फोटोको पनि एकदम राम्रो खालको फोटोको पनि उहाँहरूले कोड बनाएर साथीहरूलाई स्क्यान गरिदिन भन्नुहुन्छ। स्क्यान गर्ने बित्तिकै तपाईँको पुरै आफ्नो फोटो आउनेछ। र जस्तै हामीले वाइफाई स्क्यान गर्नु पऱ्यो भने हामीले वाइफाईको स्क्यान कोड स्क्यान गर्छौँ, स्क्यान गरेर तपाईँको मोबाइलमा कनेक्ट हुन्छ। अनि युट्युबमा पनि त्यस्तै तपाईँको युट्युब पनि हामीले एउटा त्यो स्क्यानलाई हामीले स्क्यान गऱ्यौँ भने एउटा कोड देखाउँछ, त्यो स्क्यान गऱ्यौँ भने त्यो स्क्यान चाहिँ हामीले डाइरेक्टली युट्युबको वेबसाइटमा हामी पुग्छौँ। त्यस्तै गरेर आफ्नो फोटोको सहित बनाउन मिल्छ। फोटोको पनि एउटा स्क्यान हुन्छ, स्क्यान कोड हुन्छ, आफूले त्यसलाई स्क्यान गर्ने भने तपाईँको डाइरेक्ट फोटो, तपाईँको फोटै खुल्नेछ, फोटो खुल्छ। त्यो फोटो अनुसारको एउटा स्क्यान कोड राख्न चाहनुहुन्छ भने तपाईँहरूलाई म त्यो कसरी राख्ने त, आफ्नो स्क्यान कोड कसरी बनाउने भनेर म तपाईँलाई त्यसको बारेमा केही सिकाउँछु। त्योभन्दा पहिला तपाईँलाई के बिन्ती गर्छु भने तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज यहाँनिर सब्सक्राइब बटन छ, सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट पनि गर्नु होला, कस्तो लाग्छ तपाईँलाई। र तपाईँलाई कुनै कुराको केही छ भने म त्यसको बारेमा रिसर्च गरेर पनि म तपाईँहरूलाई भिडियो बनाएर हाल्नेछु र कमेन्ट गरिदिनु होला। यस्तो चाहिँ भए चाहिँ मलाई सजिलो हुन्थ्यो, मैले यो गर्थेँ होला, प्लिज यसको सक्नुहुन्छ भने यसको भिडियो बनाइदिनु भनेर तपाईँले कमेन्टमा भन्नु सक्नुहुन्छ। म कमेन्ट अनुसारको भिडियो बनाएर राखिदिनेछु। तपाईँले चाहिँ यो चाहिँ हेर्नुहोस् कसरी गराउने त, हामी कसरी बनाउँछौँ युट्युबको, फेसबुकको र आफ्नो फोटोको स्क्यान कोड कसरी बनाउँछौँ हामी त्यो भनेर म तपाईँलाई सिकाउँछु है। त्यो सिकाउँछु तपाईँलाई, त्यो तपाईँले गरेर हेर्नुहोस् है त। साथीहरू, म चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ मोबाइलको स्क्रिन छ यसमा, मोबाइलको स्क्रिन यसरी छ। सबैभन्दा पहिला चाहिँ तपाईँले जब मोबाइलको स्क्रिनमा आइसक्नुभयो भने सबैभन्दा पहिला तपाईँले आफ्नो स्क्यान गर्नलाई मतलब आफ्नो फोटोको होस् या युट्युबको होस्, तपाईँको जसको पनि तपाईँले बारकोड स्क्यान कोड बनाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँ सबैभन्दा पहिला चाहिँ आफ्नो मोबाइल खोल्नुहोस्। अनि मोबाइल खोलेर तपाईँ चाहिँ गुगलमा जानुहोस्, गुगलमा सर्च गर्नुहोस् मी क्युआर भनेर सर्च गर्नुहोस् है। गुगलमा गएर सर्च गर्नुहोस्। सर्च गरेपछि सबैभन्दा माथि मी क्युआर भनेर आएको छ। अनि यसलाई तपाईँले ओपन गर्नुहोस्। ओपन गर्नु पनि यहाँनिर आउँछ तपाईँको युआर लिङ्क भनेर आउँछ। तपाईँको पिडिएफको स्क्यान क्युआर कोड बनाउन सक्नुहुन्छ, पिडिएफको, इमेजको, टेक्स्ट, अडियो, वाइफाई, वाट्सएप, त्यसको बनाउन चाहनुहुन्छ, जे बनाउन चाहनुहुन्छ त्यसको यहाँ तपाईँ जति पनि पाउनुहुन्छ है।
अरू पनि छन् यहाँ जति पनि छन्, तपाईँले जे खोज्नुहुन्छ त्यो पाउनुहुन्छ। इन्स्टाग्राम छ, फेसबुक छ, वाट्सएप छ, अनि टेलिग्राम छ, अनि भी कार्डको छ, इमेलको छ, अनि अनलाइन बुकिङको छ, तपाईँको हरेकको कलको छ, अनि त्यसपछि तपाईँको कस्टम युआरएल छ। यो सबै जे जे तपाईँको चाहनुहुन्छ यहाँ टिकटक छ, यो सबैको पाउनुहुन्छ है। तपाईँले जतिसुकै जे जे गर्नु को गराउँछु, जसको बनाउँछु भन्नुहुन्छ नि उसको तपाईँले पाउनुहुन्छ। तर म तपाईँलाई आज चाहिँ एउटा म तपाईँलाई त्यही हिसाबले गराउनु होला। म तपाईँलाई एउटा के अरे यसको मतलब युट्युबको मात्रै, युट्युबको क्युआर कोड कसरी बनाउने भनेर म तपाईँलाई यति सिकाउँछु। अनि तपाईँले त्यही आधारले जसको बनाउनु छ, जसको चाहनुहुन्छ त्यसको बनाउन सक्नुहुन्छ है त। म युट्युब देखाउँछु है। युट्युबको चाहिँ तपाईँले यहाँ भन्छ यो युट्युब लिङ्क भनेर, अब तपाईँ यहाँ चाहिँ आफ्नो लिङ्क ल्याउनु पऱ्यो क्या। मेन कुरा तपाईँ जानुहोस् पहिलासम्म युट्युबमा गएर तपाईँको युट्युबमा आफ्नो प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गएर यहाँनिर तपाईँले यो कलम जस्तोलाई क्लिक गर्नुहोस्। यहाँ जानुभयो भने तपाईँको यहाँ च्यानल लिङ्क, च्यानल युआरएल लेखाएको छ, यसमा तपाईँ क्लिक गर्नुहोस्। यहाँ जानुभयो भने तपाईँ कपी हुन्छ, आफ्नो लिङ्क कपी भयो। त्यसपछि फेरि तपाईँ पहिलाकै ठाउँमा आउनुहोस्, यहाँ तपाईँको लिङ्क हाल्नुहोस्। ओके, लिङ्क हालिसकेपछि नेम your क्युआर भन्छ। तपाईँको के नामको क्युआर कोड निकाल्ने तपाईँले, युट्युब त युट्युब हो, तर के नामको निकाल्नु पर्ने होइन, तपाईँले के नाम मतलब मेरो चाहिँ के छ भने ARS.E media यति छ, म यसको नामको निकाल्न चाहन्छु। अनि कन्टेन्ट क्याटेगोरी भन्छ, क्याटेगोरी कुन चाहिँ अप्सनको तपाईँले गर्नुहुन्छ, तपाईँले जुन क्याटेगोरीको राख्नु पनि मिल्यो होइन। तपाईँको मतलब छ यहाँ जे पनि छ, तपाईँको बिजनेसको छ होइन, एजुकेसनको छ। अनि मैले चाहिँ फ्यामिली एन्ड रिलेसनसिपको राखिदिन्छु ल, त्यति राख्छु अहिले चाहिँ। तपाईँले पनि जो राख्नु हुन्छ, तर तपाईँले एउटा आफ्नो चुज गर्नु होला, आफै राख्नु होला। मैले चाहिँ यति राखेको छु है, एउटा त्यति राखेको, फाइनल फ्यामिली एन्ड रिलेसनसिप भनेर राखेको छु। तपाईँहरूले आफ्नो हिसाबले जो राख्न सक्नुहुन्छ। र मैले यसलाई चाहिँ अब यहाँनिर कस्टमाइज एन्ड डाउनलोड क्युआर लेखेको छ, त्यसलाई क्लिक गर्नु है। ए तपाईँको क्युआर बनेर आइसक्यो, आउँछ। अनि तपाईँले अब यसलाई यस्तो खालको क्युआर भन्छ। तपाईँले अब यसमा चाहिँ कस्तो भने कुनै पनि लोगो हाल्नुहोस् या फ्रेम राख्नुहोस्, टेम्पल जे राख्नु मिल्छ, फोटो, आफ्नो फोटो पनि राख्नु मिल्यो है। आफ्नो फोटो हालेर पनि क्युआर बनाउनु मिल्छ। यसलाई चाहिँ तपाईँले जस्तो बनाउँछु भने पनि पाइयो, तर तपाईँको इच्छाको कुरा हो। स्क्यान मी भनेको मैले चाहिँ स्क्यान मी भनेर यो चाहिँ अप्लाई गरेँ। अप्लाई गरेपछि तपाईँको स्क्यान मी भयो। अनि त्यसपछि नभए माथि तपाईँले अर्को केही पनि लेख्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। My temple भनेर चाहिँ my temple पनि देखाउँछ, या यस्तो सबै देखाउँछ। तपाईँको युट्युबकै मैले लोगो राखिदिन्छु है, यहाँ बिचमा युट्युबको लोगो राखेँ। कलर तपाईँको सिङ्गल कलर अनि कस्तो जे राख्नु पनि मिल्यो। मैले चाहिँ यही राखेँ। अब यसमा चाहिँ तपाईँको ब्ल्याकमा छ, मैले पनि ब्ल्याकै राखौँ क्या, ब्ल्याकै ठिक छ, ब्ल्याकै राखिदिन्छु होइन। राखेपछि मैले चाहिँ यसलाई चाहिँ उ गरेँ, मेरो क्युआर कोड अलरेडी बनेरै आइसकेको छ। मैले चाहिँ अब यसलाई चाहिँ के गर्छु भने यहाँनिर त्यो जो एउटा सर्चको जस्तो चिन्ह दिइरह यहाँनिर माथि कुनातिर, यो तपाईँको यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेपछि यहाँ पिएनजी भनेर आएको छ, पिएनजीमा लेखा निकाले पनि भयो। अनि सेभ पिडिएफ तपाईँको कुन चाहिँ हिसाबले निकाल्नुहुन्छ त्यही हिसाबले मैले पिएनजीमै निकाल्छु ल। अनि पिएनजी त अब यसलाई चाहिँ कुनै चेन्ज नगर्नु, तल यो साइजलाई चाहिँ चेन्ज नगर्नुहोस्, यत्तिकै ठिक हुन्छ। अनि त्यसपछि यहाँनिर डाउनलोड गर्नुहोस्। डाउनलोड भयो भने यहाँनिर तपाईँको ठ्याक्कै नामैसहित आउँछ अनि डाउनलोड हुन्छ। अनि यहाँ डाउनलोड भइसकेपछि म चाहिँ यसलाई ओपन गर्छु है, एकचोटि ओपन। मेरो चाहिँ यस्तो क्युआर कोड आइसक्यो, डाउनलोड भइसक्यो, मेरो भइसक्यो है। तपाईँले यसै गरेर तपाईँले जुन चिज बनाउँछु भने पनि पाइयो है। यसको लागि तपाईँले मैले भने नि अब इमेजको बनाउँछु भने पनि पाइयो होइन, फोटोको बनाउँछु भने पनि पाइयो होइन। आफ्नो फोटो राख्छु, फोटोको इमेज जस्तो फोटोको यहाँ अपलोड फोटो भन्यो, मैले यहाँनिर एउटा कुन चाहिँ फोटो राखौँ, मैले यहाँनिर आफ्नो एउटा फोटो राखिदिन्छु।
मैले एउटा फोटो राखेँ। अनि नेम कुन चाहिँ नेममा राख्ने हो, मेरो यो चाहिँ मैले आफ्नै युट्युब च्यानलकै नाम राखिदिन्छु, ARS.E media भनेर राखिदिन्छु। अनि क्याटेगोरी अब त्यही मैले जो पनि राखेँ, फाइन आर्ट भनेर यसमा राखिदिएँ। ल, अनि यसमा चाहिँ कस्टमाइजमा क्लिक गरिदियो भने यहाँनिर तपाईँको यस्तो स्क्यान कोड भएर आउँछ, यस्तो भएर आउँछ। यस्तो भएर आयो भने तपाईँले जे गर्नुहुन्छ, जसरी मिलाउनुहुन्छ, कसो राख्नुहुन्छ होइन, तपाईँलाई जुन मनपर्छ। मैले त एउटा यसमा राखिदिन्छु, कस्तोमा राखिदिउँ भने तपाईँको ब्याकग्राउन्ड एप्पलको चिन्ह राखिदिएँ त्यहाँनिर। जुन राख्यो नि तपाईँले आफ्नो हिसाबले राख्नुहोस् है। मैले युट्युबको राखिदिएँ। अनि ब्याकग्राउन्डमा कलर चाहिँ कस्तो चेन्ज गर्नु, जस्तो कलर चेन्ज गर्ने हो आफ्नो हिसाबले तपाईँले राख्नु सक्नुहुन्छ होइन। अब यसमा चाहिँ कालै ठिक छ बरु, सिङ्गल। अनि त्यसपछि चाहिँ अब तपाईँले यहीँनिर यहीँ माथिको यो सर्च बटन जस्तो छ माथि, त्यसलाई चाहिँ क्लिक गर्नु। तपाईँले फ्रेम जुन फ्रेम चेन्ज गर्न पाइयो है, फेरि यस्तोमा राख्न पनि पाइयो। अनि यो यिनीहरू तपाईँलाई चुज गर्नु दिएको हो, यो चाहिँ तपाईँले जस्तो राख्छु भने पनि पाइयो है होइन, कुन चाहिँ राख्नुहुन्छ त्यसै राख्नु सक्नुहुन्छ है, जस्तो राख्छु भने पनि पाइयो, यसरी राख्न मिल्छ है। तपाईँले जसरी राख्नुहुन्छ तपाईँको इच्छा, तपाईँको विचारले राख्नु होला। मैले चाहिँ यसलाई यत्तिकै राखेँ, राखेर म यहाँनिर क्लिक गरेँ। अब पिएनजी पनि निकाल्दा राम्रो हुन्छ। सबभन्दा भनेको पिएनजी भनेको आफ्नो मोबाइलमा अट्ने र मोबाइललाई स्क्रिन मोबाइलको ठ्याक्कै उसमा कुनै पिएनजी भयो भने तपाईँको हामीले प्रिन्ट गर्दा पनि राम्रो खालको निस्किन्छ, क्लियर निस्किन्छ, राम्रो आउँछ। त्यही भएर मैले पिएनजी नै राखेँ। अनि तलको साइज चाहिँ तपाईँले नबढाउनु र नघटाउनु, घटाइयो भने सानो हुन्छ, बढाइयो भने धेरै ठुलो हुन्छ, मोबाइल स्क्रिनमा अट्दैन, ठुलो हुन्छ। त्यही भएर यसलाई चाहिँ यत्तिकैमा ठिक हुन्छ, हजार हजार इन्टु हजारमै राख्नुहोस्। अनि त्यसलाई चाहिँ डाउनलोड गर्नुहोस्। डाउनलोड गर्दा डाउनलोड हानिदिनुहोस्, डाउनलोड हानेपछि तपाईँको डाउनलोड भयो। अब यसलाई चाहिँ ओपन गर्नुहोस्। अब यो चाहिँ तपाईँले जहाँ स्क्यान गर्नुहुन्छ नि, तपाईँको मतलब मोबाइलहरूमा अलिक प्रायः हरेक मोबाइलहरूमा स्क्यानर हुन्छ, स्क्यानर हुन्छ। स्क्यान तपाईँले यो कोडलाई चाहिँ बारकोड कोड, यो क्युआर कोडलाई चाहिँ तपाईँले स्क्यान गर्नुभयो भने ठ्याक्कै तपाईँ मेरो फोटोमा पुग्नुहुन्छ क्या, मेरो फोटोमा पुग्नुहुन्छ, तपाईँले फोटो हेर्न सक्नुहुन्छ होइन। त्यसरी तपाईँले गर्न सक्नुहुन्छ। र मैले जानेको, मैले बुझेको चाहिँ यति थियो, तपाईँलाई यो कुरा सिकाएँ। र जाँदा जाँदै अन्तिममा चाहिँ अलिकति तपाईँले अब जे गर्नुहुन्छ र मेरो यो उसलाई चाहिँ युट्युब च्यानल छ ARS.E media छ, त्यसलाई चाहिँ यसो सर्च गरेर म मेरो यो उसमा पनि राख्छु, म युट्युबको तल लिङ्क दिइरहेको हुन्छु। तपाईँले फेसबुकमा अनि टिकटकमा, युट्युबमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँनिर छ, तपाईँले मजासँग मलाई फलो गर्नुहोस्। केही तपाईँको जिज्ञासा छ, तपाईँलाई केही चिजहरू कसरी गराउने, के गर्ने, कसरी बन्ने भन्ने कुरा छ नि, त्यस्तो कुराहरू मलाई भन्नुहुन्छ भने म त्यसलाई रिसर्च गरेर तपाईँहरूमाझ ल्याउने कोसिस गर्नेछु है। आजलाई भने यति नै। Thank you, धन्यवाद। जाँदा जाँदै एउटा मिठो कमेन्ट छोडिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है, नबिर्सेर है त। Thank you.